हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। म तपाईहरुलाई आज चाहिँ सुर्जल्यान पर्क लिएर जाँदैछु। हेरौँ अब बाटोमा देखिने के कस्तो दृश्यहरू, म तपाईहरुलाई बाँकी जानकारी दिँदै जानेछु है त। अहिले चाहिँ हामी सीतापाइलाभन्दा अलि माथि, किनभने मैले घरदेखि चाहिँ आजको भिडियो बनाइनँ, त्यही भएर मैले यहाँनिर सीतापाइला चोकबाट माथि चाहिँ यो तिन्दो बाटो आदेश्वर जाने र दचोकको बिचको बाटोबाट मैले बनाइरहेको छु। अब हेर्दै जाउँ, यहाँबाट दिन त खासै पानी पर्ला जस्तो त भइरहेछ, अब मौसमले के कतिको साथ दिन्छ हेर्दै जाउँ है। अहिले यहाँ चाहिँ पुरै नयाँ कोलोनीहरू बनिरहेछ यो यतातिर भने। अब यहाँनिर जे होस् अब नयाँ बस्तीहरू चाहिँ यहाँनिर टन्नै भइसकेको छ, रमाइलो छ जे होस् ठाउँ चाहिँ अहिले। अब पहिला पहिला यस्तो बाटो कहाँ थियो र, पहिला त सानो गोरेटो बाटो थियो, यहाँनिर गाडीहरू पनि त्यति हिँड्ने थिएन भने अहिले चाहिँ अब यहाँनिर माइक्रोहरू यताउति बसहरू टन्नै हिँड्छन्। अहिले अब यो बाटो अब धादिङ जोडिया छ भने यो बाटो अहिले हाइवे ठुलो नै बनाएको छ। अब जे होस् राम्रै छ, रमाइलै छ ठाउँहरू। यो चाहिँ अहिले ठ्याक्कै दचोक दो बाटो है त। ल यहाँलाई चाहिँ दचोक दो बाटो भन्छन्। यो एउटा सानो बजार छ यहाँ चाहिँ, लोकल मार्केट, लोकल मान्छेहरूको लागि जे होस् माइक्रोहरू नि चढ्ने अहिले सुविधा धेरै नै छ। यहाँबाट चाहिँ छत्र देउरालीसम्मको सुविधा होला माइक्रोको चाहिँ। हजुर बिस्तारी। यो चाहिँ पुरै रामकोटको डाँडा भइहाल्यो। पहिला पहिला यता रामकोटतिर बाटो थिएन, सानो गोरेटो बाटो थियो भने अहिले चाहिँ ठुलै बाटो छ। त्यहाँनिर गाडी मोटरसाइकलहरू सबै चिज चाहिँ जानलाई सकिन्छ त्यो बाटो। दिन चाहिँ खै के हो के हो, अघि चाहिँ चर्को न चर्को घाम लागिरहेको थियो भने अहिले चाहिँ फेरि अलिकति घाम जे होस् पानी नपर्दै हुन्थ्यो। दिन त यत्तिकै शीतलै छ, तर पानी चाहिँ नपर्दै हो नि आनन्द हुन्थ्यो। हुन त म सुर्जल्यान पर्क त अहिलेसम्म गएको छैन, बरु सुर्जल्यान पर्कभन्दा तल चाहिँ पुगेको छु, तर म सुर्जल्यान पर्क चाहिँ गएको छैन। नाम चाहिँ धेरै सुनिएको थियो सुर्जल्यान पार्कको, तर के कस्तो हुन्छ अब त्यहीँ गएपछि थाहा हुन्छ है त। ठाउँ चाहिँ असाध्यै रमाइलो नै छ भन्ने मान्छेहरूले भनेको थियो भने अब हेरौँ। बाटो त ए वानटै बनिएको छ अहिले। यो बाटो भर्खर भर्खर निर्माण हुँदाखेरि आमामा गज गजी हिलो मोटरसाइकल चलाउनलाई त यति गाह्रो भएको थियो कि, यति गाह्रो भएको थियो कि अहिले त मजाको पिच भइसकेको छ यो बाटो नि, रमाइलो जे होस् आनन्द छ।
गाईमा यस्तो बाटोमा यसरी वस्तु भाउ छोडिदिएर कति गाह्रो तनाव हुन्छ। यसरी गाई बिच बाटोमा छोड्न नहुने थियो। कसको हो? पक्कै पनि घर पालुवा त घर पालुवा नै होला, तर अलि विचार गरिदिनु पर्ने थियो। मान्छेहरूले किन यसरी लापरवाही गरिदियो हो? यो ठाउँ पनि अहिले निकै नै रमाइलो छ। दहचोक भनेपछि जे होस् प्रख्यात छ। बाटो त्यस्तै नै दामी छ। अब हामी चाहिँ ठ्याक्कै छत्र देउराली भन्ने ठाउँ चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ गाडीको व्यवस्था चाहिँ यो ठाउँसम्म चाहिँ सहजै सुविधा छ। ए त्यहाँनिर प्लटिङ, जग्गा प्लटिङ गरेर अहिले सबै व्यापारै भइसक्यो। टोटलै प्लटिङै प्लटिङ जताततै। पहिला कहाँ यसरी सहजै मोटरसाइकल आउँथ्यो र, कति गाह्रो थियो यो ठाउँमा बाइक लिएर आउनलाई। अहिले चाहिँ जे होस् यही हो है त बस पार्क चाहिँ। बाटो बन्नाले जे होस् धेरै यहाँको मान्छेहरूलाई धेरै सुविधा भएको छ। अहिले धेरै व्यवस्थित भइसक्यो यो ठाउँ पनि। आज शनिबारको दिन हो, खै मान्छेहरू घुम्न त आउनु पर्ने ठाउँ नै हो, तर खै त्यति मान्छे चाहिँ देखिया छैन। अब हेरौँ, बाटो चाहिँ एकदमै सुनसानै छ, त्यति मान्छेहरू छैनन्। यो ठाउँलाई चाहिँ पोइलागा धारा भन्दो रहेछ, किनभने यहाँ पानी थाप्न आउँदाखेरि एकचोटि चाहिँ यहीँबाट पोइलागा, एउटा आइमे पोइलागा भएर यो धारालाई चाहिँ अहिले पोइलागा धारा भन्दो रहेछन् है त। र बाटोको छेउमा घर छ, न आँगन छ, आपत छ बाटोमा घर हुनेहरूलाई नि। छेउमै ढल हुन्छ, मान्छेहरूलाई अब बच्चाहरू खेल्नलाई आँगनै हुँदैन। यताबाट गयो भने चाहिँ भन्ज्याङ पोखरी पुगिन्छ भने यताबाट चाहिँ स्विजरल्यान्ड पार्क भन्दो रहेछ है यो त त्यो ठाउँलाई चाहिँ। अब हामी स्विजरल्यान्ड पार्क जानलाई चाहिँ अब बाटो हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब बाटो चाहिँ के कस्तो छ म थाहा छैन, म अहिलेसम्म गएको छैन स्विजरल्यान्ड पार्क चाहिँ। ए त्यति गाल्ठा र गुल्ठी थियो यो बाटो, कहाँ यस्तो बाटो थियो र, अहिले त अब स्वर्ग भयो यो ठाउँ त। त्यो पारीको डाँडा चाहिँ जामाजुक भयो भने यो चाहिँ अब भनौँ न यहाँबाट देखिने दृश्यहरू चाहिँ राम्रो नै छ, रमाइलै छ। यताबाट चाहिँ भन्ज्याङ पोखरी गइन्छ भने अब हामी स्विजरल्यान्ड पार्क चाहिँ यताबाट जानुपर्ने हुन्छ है त। बाटो चाहिँ अलिकति अप्ठ्यारै छ थोरै त, अब हेरौँ। बाटो चाहिँ पुरानो पिच चाहिँ पुरानै पिच रहेछ यो बाटो। ल त अहिले हामी ठ्याक्कै स्विजरल्यान्ड पार्क आयौँ भने यहाँनिर बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ।
बाटो चाहिँ खासै मलाई चाहिँ चित्त बुझेन, किनभने यतिको पर्यटनहरू आउने ठाउँमा चाहिँ यतिको बाटो बिग्रिनु भने चाहिँ मलाई चाहिँ खासै चित्त बुझेन। सानो यता हेरेर त बाटो कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो सम्पर्क जाने बाबा।
जाने हो। बाटो भन्दा नि बाटो कस्तो नराम्रो छ है।
छ।
बाटो खत्तम छ है छोरा,
उयो राम्रो छ।
यो राम्रो छ। ल हिँड त अब यतातिर एकछिन। गाडी आएको छ उता लैजाऊ, ल लगिहाल। ल अब एकछिन यहाँनिर हामी घुम्छौँ, के कस्तो रहेछ ठाउँ चाहिँ एकचोटि एक्सप्लोर गर्छौँ, अनि बाँकी जानकारी म तपाईँहरूलाई दिँदै गर्नेछु। यहाँ चाहिँ अब के बन्न लागिरहेको रहेछ थाहा छैन, यो सायद भ्यू टावरहरूको लागि ऊ हो कि बच्चाहरूले खेल्नको लागि यहाँ पिङसिङ पनि को व्यवस्था रहेछ सुल्ल पेजहरूको। अब त्यही हो, एकछिन बाबु खेल्दै गर्छ, हामी चाहिँ यतातिर के कस्तो रहेछ भनेर एकचोटि म बुझ्छु है त। म सुर्जल्यान पार्क चाहिँ फर्स्ट टाइम आएको, पहिला आएको थिइनँ। त्यही हो, रमाइलो ठाउँ लाग्यो मलाई यो ठाउँ चाहिँ। आउन चाहिँ निकै गाह्रो भए पनि जे होस् ठाउँ चाहिँ रमाइलै रहेछ। अलिअलि पानी पर्ला पर्ला जस्तो भइरहेछ भने यहाँबाटै तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदम ठुलै पार्क रहेछ भने। यहाँ शर्मिला चाहिँ त्यतातिर यहाँ पिकनिकहरू आएको, पिकनिक बसहरू नि छन्। ऊ बाबु वहाँनिर, बाबु चाहिँ त्यहाँनिर सुल्ला पेच खेल्न गइसके नि। त्यही हो, अब ठाउँ चाहिँ खासै मलाई चाहिँ ठाउँ चाहिँ रमाइलो हो, तर यो बाटोको असुविधाले गरेर, बाटोले गरेर खासै मलाई चाहिँ त्यति ठिक लागेन। तिमीलाई कस्तो लाग्यो त?
रमाइलै छ।
बाटो चाहिँ अलिकति अप्ठ्यारो है, बाटो चाहिँ लास्टै अप्ठ्यारो, बाटो चाहिँ ठाडै उकालो, असाध्यै खत्तम बाटो रहेछ।
उम्।
त्यही हो, बाबु चाहिँ त्यहाँनिर उतातिर सुला पेच खेलिरहेको छ भने यहाँनिर त्यहाँ माथि डाँडामा चाहिँ के उकालो एउटा सिँढी धेरै नै चढेर जान पर्ने रहेछ यताबाट अलिकति तलपट्टि, तर मैले बुझिनँ त्यहाँनिर अलिकति बाबुलाई ल्या भएर अलिकति चढ्न चाहिँ गाह्रो भयो। तैपनि म यहाँको मान्छेहरूसँग एकचोटि बुझ्ने कोसिस गर्नेछु त्यहाँ चाहिँ के रहेछ भनेर है त। मेरो मोटरसाइकल चाहिँ मैले त्यहाँनिर राखेको छु। हेलमेटहरू चाहिँ त्यहाँनिर म हेलमेट लिएर जानु पऱ्यो, किनभने यहाँनिर हेलमेट कसैले लगिदियो भने त फेरि मलाई गाह्रो हुन्छ काठमाडौँ जानलाई, त्यही भएर म हेलमेट चाहिँ झिक्छु। म एकचोटि चाहिँ ऊ त्यहाँ तल जग्गा एकचोटि मेरो साथीको लागि भनेर त्यहाँनिर मैले तल जग्गा एकचोटि हेर्न आएको थिएँ। त्यहाँनिर जग्गा म एकचोटि, तर यो म यो बाटो चाहिँ आएको थिइनँ, अर्कै बाटो आएको थिएँ, तल्लो बाटो। यहाँबाट देखिन चाहिँ सकिन्छ त्यो कुन गाउँ हो, एकदम छरपष्टै देखिया छ। सायद मलाई लाग्छ कि यो थाङकोटतिरको हुनपर्छ कि जस्तो लाग्छ है त। मलाई चाहिँ त्यही अब यहाँनिर चराचुरुङहरूको आवाज चाहिँ मजाको आइरहेछ भने त्यही हो, त्यहीँ बसिरह ल छोरा। ल यहाँ माथि चाहिँ के कस्तो रहेछ, के के रहेछ, म एकचोटि यहाँ माथितिर नि एकचोटि जान्छु। बच्चाहरूलाई खेलाउने झुलापिङहरू नि रहेछ। यहाँ बाबु चाहिँ झुला त्यो सुला पेच खेल्न लागिरहेछ भने ल बाबु, ल हिँड, अब भयो माथि जाने, ल हिँड। ल बाबु,
हेलो गाइड,
तिम्रो घर यतै हो?
मेरो घर सिक्नेरी ललितपुर।
सिनेरी ललितपुर, यहाँ घुम्न आएको हो?
हजुर,
ए ल ठिक छ, रमाइलो लाग्यो बाबु? राम्रो लाग्यो।
पानी पर्यो।
ल अहिले चाहिँ अब पानी छिटोला छिटोला जस्तो भयो, यो ठाउँमा चाहिँ पानी छिट्टाइसक्यो। अब एलएन भ्लग बाबु, एलएन मात्र ल। ल फेरि बाबुहरू त्यहाँ खेल्न गयो। ल आऊ आऊ बाबु, ल यहाँ बस। बाबुको नाम के हो?
मेरो नाम प्रवेश मगर हो।
बाबु चाहिँ यहाँनिर फर्स्ट टाइम आएको घुम्नलाई,
होइन, मैले सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम। यहाँ घुम्ने देख्ने चिजहरू के के छ बाबु?
यहाँ धेरै चिज छ, रुख, पाण्डेको बडी हो।
हो, धेरै रमाइलो लाग्यो नि।
रमाइलो।
बाबुको नाम चाहिँ के हो?
मेरो नाम प्रख्यात पौडेल।
प्रख्यात पौडेल।
हजुर,
ए घर चाहिँ कहाँ रे बाबुको?
मेरो घर के अरे सिस्ने ललितपुर। अहिले चाहिँ म फिलहाल गौरीनगर गौरीघाटमा संस्कृत पढ्दैछु।
ए कृष्ण सम्बन्धी, धर्मको सम्बन्धी, ए शिवको।
शिव।
ए ल ल ल, यहाँ बाबुहरूलाई भेटेर मलाई धेरै खुसी लाग्यो, किनभने बाबुहरू नि यहाँनिर फर्स्ट टाइम सेकेन्ड टाइम आएको भने नि, फर्स्ट टाइम आएको अरे भन्दै अब म के कस्तो हुन्छ बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जान्छु है त।
फर्स्ट टाइम।
नाम के हो छोरा?
अनि युट्युब च्यानलमा सब्सक्राइब गर्छु अब।
ल धन्यवाद। यहाँ चाहिँ पिकनिक आउने व्यक्तिहरू नि निकै नै देखेँ मैले, किनभने यहाँनिर दुईवटा गाडीमा चाहिँ पिकनिक आएको मान्छेहरू देखेँ। यहाँनिर बस लिएर नै आउँदो रहेछन् मान्छेहरू। बाबुको नाम के हो? अङ्कित जुर्याइली।
मेरै भाइ हो यो, सब्सक्राइब गर्नु।
ए ल, यिनीहरू दाजुभाइ रहेछन् है त।
यो तिन दाजुभाइ
अनि बाबुको नाम?
हार्दिक।
हार्दिक काफ्ले।
हार्दिक हार्दिक।
ए हार्दिक काफ्ले। अनि कतिमा पढ्दै हो?
म 10मा।
10मा पढ्दै हो। अनि यो यहाँनिर पहिलोचोटि आएको के बाबु?
मेरो फर्स्ट टाइम।
फर्स्ट टाइम हो। थोरै म सोध्न चाहेँ त बाबुलाई माइक दिएर। अनि हार्दिक भनेपछि यो ठाउँमा रमाइलो कतिको रमाइलो लाग्यो त यो ठाउँ?
रमाइलो चाहिँ एकदम रमाइलो छ यहाँ। चिसो चिसो मौसम पनि छ अहिले, घाम त्यति छैन।
त्यही त काठमाडौँमा 30-32 डिग्रीबाट हामी अलिकति पर आएछौँ है।
हजुर।
यो ठाउँमा चाहिँ जो शीतल हराभरा ठाउँ एकदमै रमाइलो लाग्ने ठाउँ नै रहेछ है, आनन्द शीतल त।
एकदम रमाइलो।
अनि बाबु केही भन्नु छ?
हजुर। केही छैन।
केही छैन। अनि हाम्रो भ्युवर्सहरूको लागि यो ठाउँको लागि थोरै जानकारी बताइदिउँ न त।
भ्युवर्सलाई चाहिँ के भन्छु भने यो ठाउँ चाहिँ आउनै पर्छ, एकदम राम्रो ठाउँ छ। माथि पनि छ इन्द्रदह कालो पाण्डे, त्यहाँ पनि एकदम राम्रो छ।
ए ए
गर्नुभएको छ।
सबै त्यहाँ आउनुपर्ने ठाउँै हो यो।
यहाँबाट कति टाढो छ बाबु?
2 किलोमिटर।
ए 2 किलोमिटर।
हजुर।
बाटो चाहिँ कति सहजै छ जान?
बाटो चाहिँ एकदम राम्रो छ, जङ्गलको बाटो छ।
राम्रो छ। ल यो बाबु, ए यो बाबुबाट मैले थाहा पाएँ यहाँबाट कुन ठाउँमा जानु, के ठाउँ रे?
कालु पाण्डे।
इन्द्रदह।
ए कालु पाण्डे भन्ने ठाउँमा मैले यो बाबुबाट चाहिँ जानकारी पाएँ। माइक एकछिन बाबु।
हजुर, thank you.
ल बाबु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है बाबु, च्यानललाई माया गरिदिनु। ल जाँदा जाँदै ल सबैलाई बाई बाई है त। ल बाबु बाई बाई है त।
ल भाइ,
ल ल त यहीँनिर अब पिकनिक स्पोटहरू मान्छेहरू आएको रहेछ नि यहाँनिर। अब म तपाईँहरूलाई कालु पाण्डे भन्ने ठाउँमा चाहिँ एकचोटि हेरौँ। अब मौसमले साथ दिएसम्म चाहिँ म तपाईँहरूलाई त्यहाँनिर लिएर जाने कोसिस गर्नेछु। मौसमले के बताउँछ है त। ल त अब यहाँबाट म चाहिँ लाग्नु पर्ला जस्तो छ, किनभने पानीले चाहिँ एकदमै साथ नदेला जस्तो भयो। मौसमले चाहिँ निकै च्यालेन्ज गर्यो, पानी चाहिँ नमजा तालले पर्ला जस्तो छ। अब यहाँबाट 2 किलोमिटर टाढा चाहिँ त्यहाँनिर कालु पाण्डे भन्ने एउटा ठाउँ रहेछ। त्यहाँनिर गइसकेपछि के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिन्छु, किनभने अब त्यो पानी पर्ला जस्तो, पानीले एकदमै निकै कालो मैलो नै देखिसक्यो, आकाशबाट पुरै गाडाङ गुडुङ गरिरहेछ। किनभने मैले सानो बाबु नि लिएर आएको छु, रेनकोटहरू चाहिँ मैले लिएर आएको छैन। हेरौँ अब के कस्तो हुन्छ, मौसमले साथ दिएसम्म म तपाईँहरूलाई त्यहाँनिर लिएर जानेछु।
सबैले फलो गरिदिनु होला, सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला आफ्नो साथी बहिनीहरूलाई।
ल यो ल यहाँ बाबुहरूले चाहिँ पुरा झुलामा पिङ खेलिरहेछन् भने यो बाबुहरू तिमीहरू कहाँदेखि आएको बाबु?
हामी रामकोट, ए रामकोट रे बाफल, बाफल बाफल रामकोट।
रामकोटबाट? ए बाफलबाट। ल यहाँनिर पनि बिचमा त्यहाँनिर बसेर पुरा झुला पिङ खेलिरहेछ भने मौसमले चाहिँ एकदम निकै साथ नदेला जस्तो छ। भन्दै अब म यहाँबाट तपाईँहरूलाई के कस्तो हुन्छ बाँकी जानकारी दिँदै जानेछु। अहिले चाहिँ पानीको चाहिँ निकै गाडाङ गुडुङ भइरहेछ भने यहाँनिर बाबुहरूले खेल्ने एकदम यहाँनिर चुला यो सुल्ला पेजहरू पनि रहेछ भने यहाँ पिकनिक स्पटहरू यहाँबाट देखिने सिनहरू चाहिँ त्यही हो। यहाँनिर सार्वजनिक टोयलेटको लागि यहाँनिर त्यो पनि व्यवस्थित रहेछ भने मौसमले चाहिँ निकै साथ नदेला जस्तो भयो, पानी चाहिँ निकै मजाले पर्ला जस्तो लागिरहेछ मलाई। अगाडिबाट जाउँ, यताबाट गए नि हुन्छ, यहाँबाट छ त बाटो। ल पानी चाहिँ निकै मजाले पर्ला जस्तो छ। मैले यहाँनिर आएर चाहिँ यहाँ दाइलाई भेटेँ। यहाँ दाइलाई भेटेर म थोरै जानकारी लिन चाहेँ यो ठाउँको लागि। यो यसलाई स्विजरल्यान्ड पार्क भन्दो रहेछ। अब यहाँ दाइबाट म दुईवटा कुरा जान्न चाहेँ। दाजु, यो ठाउँलाई चाहिँ यहाँ मान्छे कतिको भिड आउँछन्?
अब अहिले त अफ सिजन हो है, सिजनमा चाहिँ आउँछन् टन्नै।
ए अनि यहाँनिर देखिने चिजहरू, यहाँनिर रमाइलो घुम्न आउने चिजहरू के के छन् त?
अब यहाँको लागि चाहिँ रमाइलो हेर्ने हो भने चाहिँ माथि इन्द्रदह छ, मनोकामना मन्दिर होइन, अनि कालु पाँडेको समाधि स्थल, ऊ गोर्खा जिल्लाको भएको हुनाले गर्दाखेरि अनि पहिला लडाकु हो के, पहिलाको।
हजुर,
अनि त्यो बेला चाहिँ यो उता लडाइँ हान्दाखेरि यहाँबाट हान्दाखेरि कीर्तिपुरमा त्यो मरेको होइन।
हजुर
अनि उसलाई त्यो मर्नुभन्दा अगाडि अब तेरो के छ त, अब उयो तेरो अब तँलाई के चाहियो भन्दा मलाई के चाहिएन हजुर, मलाई मेरो आफ्नो गोर्खा जिल्ला देख्ने ठाउँ चाहियो भन्यो है।
हजुर
अनि त्यस कारणले गर्दाखेरि अनि त्यहाँ इन्द्रथानबाट उता गोर्खा जिल्ला सिधै देखिन्छ क्या।
हजुर
अनि जस उसको समाधि स्थलबाट चाहिँ गोर्खा जिल्ला देखिन्छ।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि उहाँलाई त्यहाँ उ गरे हो।
अनि हजुर यहाँनिर के व्यवसाय, यहाँनिर हजुरको जागिरै?
म यहाँ सुगर सफाइ यताउता अलिअलि गर्छु।
ए, अनि हजुरको शुभ नाम?
म टङ्क लकान्द्री, टङ्क लकान्द्री, लकान्द्री।
टङ्क लकाने, लकान्द्री।
हजुर,
ए, हजुरको घर चाहिँ
मेरो यहाँ तल पर्छ अलिकति मुनि।
यहीँ तल पर्छ।
हजुर,
के ठाउँ हजुरको घरको नाम, ठाउँको नाम चाहिँ?
मेरो यो चन्दागिरी 1 पर्छ है।
हजुर।
मेरो अब के अरे त्यहाँको उयसको नाउँ चाहिँ भीमसेन थान भन्छ, हाम्रो टोलको नाम चाहिँ।
ए हजुर हजुर। हजुरले यहाँनिर व्यवसाय गर्न लाग्नुभएको चाहिँ कति वर्ष अब जति भयो?
होइन, यो मेरो थाहै त छैन होइन, त्यही 12-15 वर्ष भयो।
हजुर हजुर।
यसो यहाँ यताउता अलिअलि यसो यसो गर्छु। यो पिकनिक आएको बेला यसो अलिअलि भेटिन्छ पाइन्छ होइन।
ए हजुर
अनि त्यही भएर अब यहाँ अब आइन्छ होइन। त्यो मेरो तोकेको तलब चाहिँ छैन।
हजुर। ए, तोकेको तलब छैन, मतलब जे जति आय स्रोत हुन्छ यहीँबाट हजुरले पाउनुहुन्छ।
छैन। यहाँ अब एउटा स्थल बराबर पहिला चाहिँ 200ले उठाउनुहुन्थ्यो, अहिले चाहिँ 250 गरिदिएको छ। अनि थोरै आउँदा चाहिँ यसो अलिकति बढी उठाइदिनुहुन्छ, धेरै आउँदा चाहिँ त्यही अब 250 दरले उठाइरहेको छ।
ए
यो सुगर सफा गर्दै यता यो सबै मैले गरिरहेको छु।
ल, यहाँ दाइसँग मैले थोरै जानकारी लिएँ यो सुर्जल्यान पार्कबाट।
हजुर,
अब के कस्तो भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो। बाँकी कुरा चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ जानकारी।
यो पहिला त यो सुर्जल्यान पार्क बनेको धेरै भएको छैन, यो हामीलाई पनि थाहा थिएन पहिला पहिला होइन।
हजुर
पहिला चाहिँ हामी यसलाई थाप्ले चौर भन्थ्यो क्या।
हजुर हजुर
यहाँ थाकलहरू हुन्थ्यो, मान्छेहरू थाकलहरू खान आउँथे है। यहाँ यस्तो मजाको मिलेको थिएन। अनि यसरी पिकनिकहरू त आइरहनु हुन्थ्यो होइन, आए पनि यहाँ पैसा सैसा उठाउने चलन थिएन, आफै आउने रमाइलो गर्ने होइन।
हजुर।
अनि त्यो बेलादेखि म यो सब सुगर सफा त गरिरहन्थेँ, किन आफ्नो ठाउँ होइन, फोहोर हुन्छ भनेर।
ए ए हजुर।
अनि अहिले फेरि मैले त्यो बुङ्गुर पनि पालेको छु दुई चारवटा, अनि त्यो विशेष गरी त्यो दानाको लागि नै आइ हुन्छ।
ए हजुर
अनि त्यही भएर त्यति बेला आउँथेँ। अनि अब अहिले चाहिँ यो पार्क सारक बनाएर अनि यो यसलाई खर्च भएपछि त अब लगानी गरेपछि त त्यसको उयो लिनुपर्ने होइन। त्यही भएर अहिले चाहिँ स्थलको पैसा लिन्छ, पहिला चाहिँ लिँदैन थियो।
हजुर। ए हस् त दाजु, धन्यवाद, हजुरले दुई शब्द राखिदिनु भयो, म धेरै खुसी छु।
हस्।
अहिले चाहिँ हामी यहाँनिर ओत लागिरहेछौँ, पानी निकै नमजाले भयङ्कर ठुलो पानी परिरहेछ। अब यहाँनिर कति बेर पानी पर्छ थाहा चाहिँ भएन। अब यहाँनिर सानो बाबुलाई लिएर आएको छु भने यहाँनिर चाहिँ नमजाले ठुलै पानी परिरहेछ। हामी चाहिँ यहाँनिर ओत लागेर बसिरहेछौँ। यहाँ पिकनिकवालाहरूको नि पुरै हरिबिजोग भइरहेछ, गाडी त्यसरी राखिरहेछन् भने त्यही हो। पानी नमजाले परिरहेछ। यो पानी अब कुन बेला रोकिन्छ, नरोकिकन त हामी जाने कुरा भएन। बाबु ल्याएको छ, किनभने मैले रेनकोट बोकेर आएको छैन। अब यो पानीको प्रतीक्षामा अब पानी कुन बेला रोकिन्छ भनेर हामी प्रतीक्षा गरिरहेछौँ है त। अहिले चाहिँ हामी कालु पाण्डे मन्दिरमा आएको छौँ। उहाँको आज स्पेसली श्राद्ध नि परेको रहेछ। ठिक टाइममा आइपुगेछौँ। यहाँनिर चाहिँ शर्मिला र बाबु चाहिँ चटपटे खान लागिरहेछिन् भने बाबु चाहिँ छ नि, के खाएको तिमीले? चटपटे खाएको। तिमीले चटपटे होइन, अगाडि गएर देखाइदेऊ न। यो लेस चिप्स हो है त। म चाहिँ जाडोमा यहाँनिर कालो चिया ब्ल्याक टी चाहिँ खाँदैछु, किनभने मोटरसाइकल चलाउँदाखेरि कस्तो हातै कामे। बिहान चाहिँ दिउँसो चाहिँ लास्टै गर्मी थियो भने अहिले चाहिँ लास्टै जाडो भएर पुरै हातै कामिरहेछ। म चाहिँ यहाँ चिया खाइरहेको छु। यहाँ चाहिँ अब हाम्रो दिदी हो कि बहिनी हो? बहिनी यता हेरिदिनु त एकचोटि, आइ भनिदिनु ल। उहाँको होटेलमा चाहिँ अब यहाँनिर चिया खान लगाइरहेछौँ भने अब यहाँबाट के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। म अब तपाईँहरूलाई एकैचोटि अब तल मन्दिरमा भेट्नेछु। पुरा चाहिँ एकदमै यहाँनिर पानी मजाले परिरहेछ भने मजाले यहाँनिर पानी परिरहेछ। अहिले चाहिँ हामी ठ्याक्कै यो इन्द्र दहको इन्द्रको मन्दिर रहेछ, यहाँ दह पनि रहेछ। अब म तपाईँहरूलाई त्यहाँ लिएर जाने छु है त। पानी पर्नाले एकदमै बवाल बनाइदियो। यो चाहिँ इन्द्रदह भन्दो रहेछ। यहाँ इन्द्रको मन्दिर पनि छ अरे। यहाँबाट चाहिँ मजाले भ्यूहरू देखिन सकिन्थ्यो भने पारी पारीको गाउँहरू मजाले देखिन्थ्यो। तर पानी चाहिँ नमजाले पर्यो। पानी यति धेरै पानी पर्यो कि एकछिन हामी त्यहाँनिर चिया खान बस्यौँ। अनि शर्मिलाले चटपटे खाइन्, बाबुले फ्रुटी लेजहरू खायो। अब यहाँनिर हराभरा, यसै पनि अब गर्मीको मौसममा यहाँनिर त्यसै हरियाली छ भने म एकछिन चाहिँ त्यहाँनिर जान्छु, मन्दिरको दर्शन तपाईँहरूलाई गराउने छु। लास्टै जाडो पनि लागिरहेछ। अब जेठ महिनामा आज जेठको आधा आधी भइसकेर पनि यहाँनिर चाहिँ लास्टै जाडो। मेरो आज हातै हातै ठिराएको छ, आएर गइसकेछ भने यहाँ चराचुरुङ्गीको आवाज मजाले कु कु कोइलीहरू मजाले आवाज निकालेर ठाउँ चाहिँ एकदम यहाँनिर पिकनिक आउनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ रहेछ यो ठाउँ चाहिँ। यहाँनिर 7वटा धाराको, यहाँनिर ढुङ्गे धाराको प्रतिलिपि बनाएर राखेको रहेछ। यहाँनिर चाहिँ एउटा दह रहेछ भने। के भयो छोली, जाडो भयो तिमीलाई? अहिले चाहिँ पानी अलिकति रोकिएको जस्तो भइरहेछ। ठेगानै छैन यो पानी रोकिने पर्ने भइरहेछ अहिले। ल हिँड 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 छोरा। अहिले यहाँ मन्दिरमा मान्छेहरू त्यति छैनन्। ए के गरेको? ल दह चाहिँ यही हो भने इन्द्रेणी दह भन्दो रहेछ यो दह चाहिँ। यहाँ पानी कमै छ। यहाँनिर चाहिँ देवताको मन्दिर रहेछ। यहाँ महादेवको लिङ्ग पनि रहेछ भने यहाँनिर चाहिँ अब मलाई थाहा भएन के को मन्दिर हो। ठाउँ चाहिँ इन्द्रदह, इन्द्रको मन्दिर भन्छन् भने यहाँनिर अब त्यही हो। यहाँ नागको एउटा ऊ पनि रहेछ, स्ट्याच्यु पनि बनाएको, नागको पनि बनाएको छ भने पानी परेर चाहिँ साह्रै गाह्रो बनाइदियो आज। दह चाहिँ यत्रो दह चाहिँ यही हो भने यहाँनिर पानी चाहिँ त्यति धेरै छैन है त। के गरेर हिँडेको? जाडो भयो तिमीलाई? साँच्ची जाडो भयो? अब गरिम भए त तिमीलाई म स्विमिङ गर्न लाउँथेँ, अहिले त जाडो छ नि। कहाँ पिरा छ। ल यो चाहिँ ठाउँ चाहिँ असाध्यै रमणीय ठाउँ रहेछ भने यहाँबाट देखिने मन्दिरहरू, यहाँनिर पाटी पौवाहरू रहेछ। पारिपट्टि चाहिँ त्यहाँ थोरै एउटा दुई चारजना बस्ने व्यक्तिहरूको आफ्नै एउटा टहरोहरू पनि रहेछ भने यहाँनिर नागको मन्दिर पनि रहेछ। ल यही हो यहाँनिर इन्द्रदह भन्ने ठाउँ चाहिँ। यहाँनिर मन्दिरहरू इन्द्र पक्कै पनि त्यो इन्द्र, उहाँ चाहिँ इन्द्रको मन्दिर हुनुपर्छ भने यहाँनिर अब यो धाराहरू के कहाँ ए ऊ त्यहाँ भ्याकुता देखेछ बाबुले। भ्याकुता भनेर ल तिमी भ्याकुता हेरिराख न। यहाँनिर चाहिँ धारा चाहिँ आएको रहेनछ। यहाँनिर चाहिँ यसरी 7वटा चाहिँ धाराको यसरी बनाएर राखेको रहेछ। जे होस् ठाउँ चाहिँ राम्रै ठाउँ छ, विकसितै ठाउँ रहेछ। यहाँनिर वरपर पुरा जङ्गलहरू छ भने, यसरी जङ्गलहरू छ भने यहाँनिर रमाइलो ठाउँ छ। मलाई चाहिँ राम्रै लाग्यो। गरिम महिना भए हुन त गरिम महिना नै हो, तर गर्मी अलिकति जाडो नभए चाहिँ झन् मजा आउँथ्यो भने अहिले हुन त मान्छेलाई जाडो भयो नि जाडै लाग्ने हुन्छ, गर्मी भयो गर्मी नै हुने भन्छ। अब त्यही हो। ल यो अब इन्द्रको दह रहेछ भने यहाँनिर माछा साछा चाहिँ राखेको रहेनछ। यहाँनिर मैले चाहिँ एउटा ठुलो भ्याकुता देखेँ भने त्यही हो। ठाउँ चाहिँ रमणीय नै ठाउँ रहेछ। यहाँनिर यसरी व्यवस्थित बनाएर यसरी फोहोर चाहिँ पार्न नहुने थियो। यहाँनिर ढुङ्गा सुङ्गा राखिदिरहेको रहेछ भने त्यही हो। अब यहाँनिर म अब यहाँ मन्दिर पनि आएको यही इन्द्रको मन्दिर भन्ने अब मैले यही दुईवटा मात्रै यहाँनिर मन्दिर देखेँ, अरू त के पनि देखिनँ। अब जे होस् ठाउँ चाहिँ मजाको छ, गर्मी महिनामा न चाहिँ आउने लायकै ठाउँ रहेछ भन्ने चाहिँ मलाई लाग्यो। त्यही भएर हजुर दुईजना त्यो जोडी भ्याएको त त्यही हो। अब यहाँनिर मैले तपाईँहरूलाई देखाइहालेँ इन्द्रेणी। अब त्यहाँनिर तल हामी भनौँ न सुर्जल्यान पर्क घुम्यौँ भने त्यहाँ दुई चारवटा बाबुहरूलाई नि भेटेँ, उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब नि गरिदिनु भयो। त्यही हो, अब ठाउँ चाहिँ A1 best ठाउँ रहेछ भन्ने चाहिँ मलाई लाग्यो। हुन त यो क्यामेरामा भन्दा तपाईँहरू आफै यहाँनिर आएर भिजिट गर्नुभयो भने अझ उपयुक्त हुन्छ कि, किनभने क्यामेरामा देखाएको जस्तो मान्छे स्वयं आएको अझै छुट्टै हुन्छ। तर मलाई चाहिँ यो ठाउँ चाहिँ बेस्ट लाग्यो। त्यही हो। अब म तपाईँहरूलाई बाँकी जानकारी अब के कस्तो हुन्छ अर्को जानकारीहरू दिँदै जानेछु। यहाँनिर चाहिँ भेटी नै चढाएको रहेछ। ल अब इन्द्रदहको यही नै थियो भने म तपाईँहरूलाई अब कालु पाण्डे भन्ने माथि ऊ रहेछ, त्यहाँनिर आज उहाँ कालु पाण्डेको श्राद्ध पनि हो भन्ने चाहिँ त्यहाँनिर चिया पसलमा एउटा बहिनीले भन्नुभयो। अब म तपाईँहरूलाई त्यहाँ लिएर जानेछु है त। अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै सिचेटारको यो बाटो भनौँ न, यहाँबाट अब हामी यो ठ्याक्क ढुङ्गे धारामा आइपुगेका छौँ भने यताबाट चाहिँ हामी सुर्जल्यान पर्क जान सक्छौँ भने यताबाट चाहिँ सिचुएटार अनि यो बाटो चाहिँ कलङ्की पुगिन्छ। अहिले चाहिँ यहाँनिर एनिन सुत्यो, बाबु ठ्याक्कै सुत्यो, अब पानी नि परिरहेछ, त्यही भएर अब हामी चाहिँ यहाँनिर एकछिन रेस्ट लिन्छौँ। रेस्ट लिएपछि अनि त्यहाँपछि अनि पानी थोरै रोकिएपछि चाहिँ अनि हामी घर फर्किन्छौँ। यहाँनिर बाबु अब जाडोले पानी पर्यो, पानी पऱ्यो भएर यहाँनिर चाहिँ बाबु चाहिँ सुत्यो है त। अब यहाँबाट चाहिँ जे होस् सुर्जल्यान पर्क चाहिँ जुन म पहिला भेडुङ्गा अघि भेडुङ्गा देउराली जाँदाखेरि चाहिँ गएको थिएँ भने त्यो बाटो चाहिँ अप्ठ्यारो थियो। अहिले चाहिँ हामी फर्किँदा चाहिँ यो कलङ्की जाने र अनि सिचुटार जाने अनि यहाँ ठ्याक्क ढुङ्गे धारा यो चाहिँ हामी ठ्याक्क अहिले दोबाटोमा छौँ। यहाँ पछाडिबाट एउटा बाबु हेरिरहेछ। बाबुको नाम के हो? परिचित के हो? तिम्रो नाम चाहिँ परिचित के रे? भट्ट। तिमी कति क्लासमा पढ्छौ बाबु? क्यामेरामा हेर न यता। 7मा पढ्छौ। तिम्रो स्कुलको नाम चाहिँ के हो? एलआरआई हो। तिमी यहाँनिरको पुरानो पहिलादेखिको यतै हो घर? बानेश्वरबाट आएको? ए यहाँ चाहिँ तिमीहरू नयाँ घर किनेर बसेको। ल यो बाबुलाई नि मैले यहाँनिर थोरै कुराकानी गरेँ भने यहाँनिर हाम्रो सानो एनिन चाहिँ निदाइरहनु भएको छ है त। आनन्दले उसलाई जाडो पनि लाग्यो। जस मलाई चाहिँ अहिलेसम्म भ्लग बनाएको ठाउँमध्येको मन परेको ठाउँ चाहिँ मलाई चाहिँ यही सुर्जल्यान पार्कै लाग्यो। त्यहाँपछि कालु पाण्डेको त्यहाँनिर प्रतिमा भनौँ न, त्यहाँनिर त्यो ठाउँमा नि पुग्यो, त्यहाँ झनै धेरै नै रमाइलो लाग्यो भने त्यही हो। अहिले चाहिँ हामी यहाँनिर पानी एकछिन पऱ्यो भएर हामी यहाँनिर चाहिँ रोकिन लागिरहेछौँ है त। ल यहाँनिर चाहिँ अहिले फेरि अब पानी पर्ला पर्ला जस्तो भएको छ भने तपाईँहरूलाई फेरि म एकछिन यहाँनिर एकचोटि कालु पाण्डेको एउटा स्टुपा रहेछ यहाँ चाहिँ यसरी म तपाईँहरूलाई यता लिएर जाँदैछु है त। काजी कालु पाण्डे विक्रम सम्वत 2070 यसरी चाहिँ उहाँको चाहिँ बनाएको रहेछ एउटा स्तूपा भने। यहाँबाट चाहिँ वरिपरिबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। ल होइन, अब पानी पर्ला जस्तो भइरहेछ। अब हामी यहाँनिर धेरै बेर नअल्मलियौँ। माथि चाहिँ एउटा टावर छ भने त्यहाँ जानु हुँदैन छोरा। यहाँबाट चाहिँ अब हामी यहाँबाट धेरै बेर बस्दैनौँ, किनभने यहाँनिर फेरि आकाश कालो मैलो भइरहेछ भने अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ है त। यहाँ चाहिँ काजी कालु पाण्डेको इतिहास चाहिँ रहेछ भने यहाँनिर पुरा फोटोहरू छ। ल अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ, किनभने पानीले चाहिँ नराम्रो तालले दुःख देला जस्तो छ। अब तर सुर्जल्यान पार्कभन्दा मलाई चाहिँ यो ठाउँ चाहिँ धेरै राम्रो लाग्यो। यहाँनिर चाहिँ वरपर यसरी रेस्टुरेन्टहरू पनि रहेछ भने त्यहाँ पारी चाहिँ एउटा मन्दिर पनि, यहाँनिर चाहिँ मन्दिर पनि रहेछ भने अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ है त। यहाँ चाहिँ अब रेस्टुरेन्टहरू नि रहेछ। यहाँनिर अब भनौँ न मकै अहिले यो जेठ महिनामा यहाँनिर मकै अग्ला अग्ला भइसकेको छ भने यहाँनिर चाहिँ रेस्टुरेन्टहरू रहेछ। यहाँबाट देखिने दृश्यहरू चाहिँ त्यहाँनिर चाहिँ मन्दिर पनि रहेछ। अब मैले मन्दिर भर्खर तपाईँहरूलाई तलको त्यो घुमाएर ल्याएँ भने यहाँनिर त्यहाँ अब मन्दिरमा जाने सम्भव चाहिँ मैले देखिनँ, किनभने पानी चाहिँ आकाशले चाहिँ एकदमै उ गरिरहेछ। ल अब हामी चाहिँ फर्किन्छौँ है त। अब के कस्तो हुन्छ म फेरि तपाईँहरूलाई बाँकी जानकारी दिन्छु। ल त अब हामी घुम्ने ठाउँमा घुमिहाल्यौँ, सुर्जल्यान पार्क नि भइहाल्यो। अब यही थियो आजको भिडियो। अब यहाँ कालु पार्क, कालु पाण्डेको यहाँनिर पनि तपाईँहरूलाई घुमाइहालेँ म मन्दिर चाहिँ, किनभने अहिले अब पानी आकाशको पानी पर्ला जस्तो भएको छ, त्यही भएर यो भिडियोबाट चाहिँ म तपाईँहरूको सामु अब बिदा लिन चाहन्छु। मन पर्यो भने तपाईँहरूले अवश्य नै एक लाइक गरिदिनु हुनेछ भन्दै यो भिडियोबाट म आजलाई बिदा लिन्छु। फेरि तपाईँहरूको सामु म अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आउँछु। त्यतिन्जेलको लागि सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि ल त बाई बाई, बाई बाई भन्दै छोरा। Okay bye.